यो चाहिँ अब खास गरी भन्ने हो भने ओमिक्रोन जुन सुरुमा दुईजनामा पुष्टि भयो, त्यसपछि यो पछिल्लो समयमा जुन विज्ञप्ति आयो त्यो हाम्रो लागि चाहिँ सरप्राइज न्युज थियो। भनेको मतलब यो खास वास्तवमा चाहिँ हाम्रो समुदायमा धेरै हदसम्ममा चाहिँ भित्रिसकेको भन्ने सङ्केत थियो। त्यो यदि त्यस्तो थियो भने चाहिँ यो अब हाम्रो लागि चाहिँ अनुमानितै हो। किन भन्दाखेरि अनुमानित किन भन्दाखेरि ओमिक्रोन हुन त अहिले डेल्टा पूर्ण रूपमा हट्या त अवस्था छैन, तर ओमिक्रोनको एउटा स्वभाव विशेषता भनेको नै यो अहिलेसम्म भएका जुन भेरिएन्टहरू जति पनि हामीले कुराकानी गर्छौँ त्योभन्दा छिटो फैलिने भन्ने कुराहरू छ। त्यो कारणले गर्दाखेरि यसमा खास त्यति सरप्राइज यो मानेमा पनि म छैन कि मैले यदि के गरी दक्षिण अफ्रिका, फ्रान्स, बेलायतको एउटा तथ्याङ्कलाई आधार मान्यो भने यो यति छिटो गतिमा माथि उत्कर्षमा पुगेको देखिन्छ। तर सबैभन्दा राम्रो पक्ष भनेको त्यति नै छिटो गतिमा यो फेरि तलतिर झरेको पनि देखिन्छ। र पछिल्लो समयमा अहिले लगभग दक्षिण अफ्रिकामा त अब यो वेब नै उन्मूलन लगभग सकियो भन्ने कुराहरू आइसकेको छ भने बेलायतको हकमा उत्कर्षमा पुगेर बिस्तारो खस्केको देखिन्छ। फ्रान्समा पनि त्यस्तै खालको देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ धन्य धन्य 4-5 हप्ताको अवधिभरि यो उत्कर्षमा पुग्ने र त्यसपछि खस्किने गरेको चाहिँ यो अनुभव चाहिँ देखिएको छ त्यहाँको। यदि केही गरी त्यो अनुभव हुबहु नेपालसँग पनि धेरै मिल्दोजुल्दो भयो भने चाहिँ सम्भवतः अब धन्य धन्य 1.5-2 हप्तासम्म माथि जाला, त्यसपछि बिस्तारै अलिक कम भएर जाला भन्ने हो। त्यसलाई आधार मानेर भन्ने हो भने चाहिँ। अब यस्तो छ, यो हाम्रो पूर्ण रूपमा सबैको टेस्ट गरेको छैन। भारतमा पनि त्यस्तै हो। मलाई जहाँसम्म लाग्छ 1.5 लाखभन्दा बढी सङ्क्रमित दैनिक रिपोर्ट हुँदै गर्दाखेरि त्यहाँ त्यति नै सबै ओमिक्रोन भनेर त भनेको छैन, किनभने केही हजारमा देखिएको छ। यो हुनुको कारण चाहिँ हामीले जुन पत्ता लगाउने जुन प्रविधि छ त्यो मार्फत चाहिँ हामीले न एन्टिजन न PCR, त्यसमा चाहिँ अहिलेसम्मको PCRबाट चाह्यो भने त गर्न सकिन्छ ओमिक्रोन पत्ता लगाउने पनि, तर अहिलेसम्म चाहिँ हामीले सिक्वेन्सिङमा चाहिँ भर परिरहेछौँ। त्यो भनेको चाहिँ त्यो जति पनि सङ्क्रमितहरू आउँछ त्यो सबै सङ्क्रमितलाई हामीले त सिक्वेन्सिङ गर्न सक्दैनौँ। मेरो यहाँनिर के चाहिँ सल्लाह जहिले पनि थियो भन्दाखेरि हामीले PCRमा चाहिँ एस जिन पत्ता लगाउने पनि त्यसलाई समावेश गर्न सकेको भए एस जिन नेगेटिभ र एस जिन पोजिटिभलाई छुट्याउन मिल्थ्यो र एस जिन नेगेटिभ भनेको अहिलेको लागि अब पहिला युके भेरिएन्ट अथवा अल्फा भेरिएन्टको बेला भएको भए त अल्फा भेरिएन्ट हुन सक्ने सम्भावना थियो। अब अहिले त्यो नभएको हुनाले चाहिँ नभेटाइएको हुनाले हाम्रो सबभन्दा मुख्य कुरो भनेको एस जिन नेगेटिभ हुने बित्तिकै त्यो चाहिँ ओमिक्रोन हुने सम्भावना बढेर गयो भनेपछि हामीले त्यसरी छुट्याउन सक्थ्यौँ र ती नेगेटिभ भएका मध्येमा पनि केहीलाई छानेर हामीले टेस्ट गर्दाखेरि चाहिँ लगभग सबै ओमिक्रोन भएको भए हामीले त्यसलाई फेरि यति प्रतिशत चाहिँ ओमिक्रोन रहेछ भनेर भन्न पाइन्थ्यो। तर त्यो अवस्था त अहिले छैन। तसर्थ अहिले चाहिँ अब हाम्रो अथवा भनाइ चाहिँ के हो भन्दाखेरि यो जुन ओमिक्रोन सँगसँगै डेल्टा पनि घुमिरहेको होला। खास गरी चाहिँ अघिल्लो विज्ञप्तिमा जुन बेलामा ओमिक्रोन 22%मा एसजी नेगेटिभ देख्यो भन्यो, त्यसको मतलब चाहिँ धन्य 78% चाहिँ डेल्टा थियो कि भन्ने कुरा त्यसबाट देखिन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो सँगसँगै यो दुवै चाहिँ सर्कुलेसन भइरहेको जस्तो देखिया छ। तर अब यसले यसलाई प्रतिस्थापन गर्दै गएको छ कि छैन त भन्ने कुरा हेर्नको लागि चाहिँ अब अनुसन्धान नै गर्नु, अनुसन्धान भन्दा पनि परीक्षणै गर्नुपर्ने हुन्छ र त्यसको आधारमा मात्र हामीले भन्न सक्छौँ कि यो साँच्चै नै ओमिक्रोनले प्रतिस्थापन गर्दै गएको छ भने त्यो चाहिँ हामीलाई आधार चाहियो। तर सम्भावना अब ओमिक्रोनले प्रतिस्थापन गर्ला कि भन्ने हो र त्यसलाई चाहिँ प्रमाणित गर्न अथवा त्यसलाई चाहिँ एप्रुभ गर्नको लागि चाहिँ सायद त्यो खालको टेस्टहरू गरेर हेर्न पायो भने राम्रो हुन्थ्यो भन्ने हो। यद्यपि भारतमा पनि अब ओमिक्रोनको हामीले तथ्याङ्क हेर्ने हो भने लाखौँमा केही हजार मात्र देखिएको देखिन्छ। ओमिक्रोनको विशेषता दुईटा हो। एउटा छिटो फैलिन सक्ने क्षमता भएको, त्यो एउटा अब प्रयोगशालाबाट पनि प्रमाणित भयो। अर्को चाहिँ हामी अलिक रिल्याक्स भएर पनि त्यसलाई मद्दत गरे जस्तो लाग्छ मलाई। र अर्को मुख्य विशेषता भनेको कुनै पनि देशमा तपाईँले हेर्नुहुन्छ भने सङ्क्रमितको ग्राफ यस्तो देखिन्छ, अघिल्लो लहरभन्दा पछिल्लो लहर, तर तपाईँले मृत्यु हुनेको ग्राफ हेर्नु भने ठ्याक्क अपोजिट देखिन्छ, योबाट तल झरेको देखिन्छ।
यसबाट के सङ्केत गरिरहेको थियो हामीले भन्न त भन्यौँ दक्षिण अफ्रिकाको, तर त्यही ट्रेन्ड चाहिँ अरू देशमा पनि देखिँदै गर्दा नेपालमा पनि हामी धेरै आत्तिने भन्दा पनि यसलाई अरू थप फैलिन नदिनको लागि चाहिँ विभिन्न कदमहरू हामीले चाल्न सक्छौँ। त्यो कसलाई लक्षित गरेर गर्छौँ त? जो खोप लाउन नपाएका, नलगाउनु भएका अथवा कमजोर होइन स्वास्थ्य अवस्था भएका उनीहरूसम्म नपुगोस् भन्ने एउटा लक्ष्य त हुनुपर्छ, त्यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने। र ती व्यक्ति नै अस्पताल जानुपर्ने सम्भावना बढेर जाने भएको हुनाले चाहिँ त्यस्ता व्यक्तिहरूसम्म चाहिँ खोप छिटो पुर्याउन पाएको भए पायो भने चाहिँ हाम्रो जुन एउटा यो मानवीय क्षति हुन सक्ने जुन सङ्ख्यात्मक रूपमा भन्छु म जहिले पनि यो बढ्न सक्ने जुन सम्भावना छ त्यसलाई झन् धेरै हदसम्म चाहिँ रोक्न सकिन्छ भन्ने हो। अब यो ओमिक्रोन पुष्टि भएको चाहिँ अब पुसभरिको नमुना सङ्कलन गर्दाखेरि नै हो, त्यो हो भने त लगभग हाम्रो एक महिना ग्याप भइसक्यो। र अहिले जति पनि हामी हेर्छौँ यो बहिरङ्ग विभागमा जति पनि आउँछ लगभग धेरैजना पोजिटिभ भएर आउँछ, तर उनीहरूको चाहिँ लक्षण एकदम लगभग लगभग चाहिँ रुगा खोकी भनेर जुन हामीले हरेक वर्ष देख्दै आएको छ त्योसँग एकदम मिल्दोजुल्दो छ। त्यसले गर्दाखेरि अधिकांश त त्यही नै लक्षण लिएर बस्छ होला जस्तो लाग्छ मलाई। र ती सामान्यतया चाहिँ धेरै जसो चाहिँ खोप लगाएकाहरू नै छ। मैले खोप नलागेको हकमा चाहिँ धेरै भन्न सकेन, किन भन्दाखेरि हामीलाई अझ पनि धेरै कुराहरू थाहा छैन। तर खोप नलगाए तापनि यदि ऊ पहिला सङ्क्रमित भइसकेको थियो, थाहा पाई नपाई हो भने पनि सम्भावना चाहिँ यो अलिक जटिल हुने सम्भावना कम हुनसक्छ भन्ने हो। अब त्यो कस्तो छ मलाई थाहा छैन त्यसको चाहिँ स्थिति, तर धेरैले अझ खोप लाउन नपाएको भन्ने जुन तथ्याङ्क छ त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले पनि अलिक सतर्कता अपनाउँ, उहाँहरूलाई अलिकति समस्या होला कि भन्ने हो। तर यो यसको चाहिँ विशेषता मैले जहिले पनि भन्ने गरेको यो बिजुली गतिमा चाहिँ एकदमै फास्ट गइरहेछ, अरू देशमा पनि एकदम छिटो चुल्लिएको हो, तर छिटो त चुल्यो छिटो नै खस्केको चाहिँ देखिन्छ। र त्यहाँ मृत्युको जुन एउटा सङ्ख्या हेर्नुभयो भने चाहिँ ठिक उल्टो पहिलाभन्दा तलतिर ओह्रालो लागेको नै देखिन्छ। यस्तो चाहिँ छैन कि त्यो जति जति चुचुरामा गयो त्यति नै चुचुरामा मृत्यु भएको चाहिँ त्यो सङ्ख्या देखिएको छैन। त्यही कुरा नै सायद हाम्रोमा होला। र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हामीले भारतलाई अझ पछ्याउँदा अझ राम्रो हुन्छ धेरै कुराहरू, र त्यहाँबाट आएको जति पनि जानकारीहरू छ त्यहाँका अस्पतालका डाक्टरहरूको भनाइहरूलाई यदि उद्धृत गर्ने हो भने चाहिँ अधिकांशमा चाहिँ लक्षणहरू एकदम सामान्य या नभएको पाइएको भनेको छ। त्यसले गर्दा स्क्रिनिङ गर्दा त भेटाउने भयो, तर ती व्यक्तिहरू चाहिँ सामान्यतया कडा अवस्थामा छैन भन्ने कुराहरू आएको छ। यद्यपि अपवाद त रहन्छ, कोही कोही मृत्यु होला होइन, र हामीहरूमा पनि फ्याटफुट्ट यहाँ अस्पतालमा पनि एउटा दुईवटा कहिलेकाहीँ त शून्य नै छ होइन। जबकि एक महिनादेखि त्यत्रो हुँदाखेरि त सङ्क्रमित त त्यो 22% त कम होइन त्यो होइन, त्यो अनुसार त अस्पतालमा हिट गरिसक्नुपर्ने थियो जुन डेल्टा भेरिएन्टले त्यो बेला गरेको थियो, त्यो अवस्था चाहिँ अहिले देखेको छैन भनेको हुनाले चाहिँ सम्भवतः हामीले दोस्रो लहर जस्तो परिस्थिति सामना गर्नु नपर्ने होला भनेर चाहिँ मैले यो ओमिक्रोन देखिएदेखि नै विभिन्न कारण, किन त्यो दोस्रो लहरबाट हामी अहिलेसम्म आइपुग्दाखेरि धेरै परिवर्तन भइसकेको छ नि, हजारौँ उस्तै पऱ्यो लाखौँले खोप लगाइसकेको छ, जानी नजानी थाहा पाई नपाइकन धेरै मान्छेहरू सङ्क्रमित भएर पनि स्वास्थ्य उन्मुख भइसकेको अवस्था छ। यी एक कारणले गर्दाखेरि। र अर्को कुरा पनि मैले यहाँ जोड्न चाहेँ, स्वयं ओमिक्रोनको अनुसन्धान गर्दा यो प्रयोगशालामा आधारित अनुसन्धान गर्दाखेरि यो श्वास प्रश्वासको माथिल्लो भागमा अलिक छिटो, अघिल्लो भेरिएन्टभन्दा छिटो चाहिँ यसले रिप्लिकेसन गर्न सक्ने भनौँ सङ्ख्यात्मक रूपमा होइन, त्यो देखिएको छ भने जब फोक्सोको यो उसमा जान्छ, पुग्छ, हाम्रो श्वास प्रश्वासको तल भागमा फोक्सोमा पुग्छ, तब यो अरू भेरिएन्टहरूमा अलिक धीमा गतिमा अलिक कमजोर जस्तो साबित भएको छ। यसले पनि स्वयं आफै त्यो पनि होइन, मैले त्यो पनि भने। र यसमा थप सङ्क्रमित भइसकेका र त्यसमा थप भ्याक्सिन लगाएपछि त यसै पनि त्यो ब्यारियरलाई त पार गर्दै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि र अर्को कुरो चाहिँ म यहाँ जोड्न अर्को पनि चाहिए, एक्सिडेन्टल पोजिटिभ भएको धेरै छ भन्ने कुरा पनि छ साउथ अफ्रिकाको अनुसन्धानमा। त्यो मैले कसरी यहाँ बुझाउन खोजेँ भन्दाखेरि अरू कुनै रोगको लागि अस्पताल भर्ना हुँदा PCR test गर्ने र पोजिटिभ आउने र त्यो पोजिटिभ चाहिँ ओमिक्रोन हुने, यो एक्सिडेन्टल भन्छौँ हामीले। प्राइमेरीली अब त्यसले नै गर्दा भर्ना गराउने भन्दा पनि एक्सिडेन्टली पनि थुप्रो सङ्ख्या छ अरे भनेपछि यहाँ त्यो पनि हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ। त्यसले गर्दा यी सबै कुरालाई जुन मैले झन्डै 1.5 महिनादेखि जुन एउटा नजिकबाट ओमिक्रोनलाई हेर्ने मौका पाएँ, खास गरी चाहिँ नोभेम्बर 26मा जब WHOले यसलाई भेरिएन्ट अफ कन्सर्नको रूपमा दियो, जुन बेलामा चाहिँ संसार त्रसित तरङ्गित भएको अवस्थामा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि ठिक छ, अब म्युटेसन हुनु अब यो स्वाभाविक पनि हो, तर यसमा धेरै म्युटेसन हुने बित्तिकै यसको आनीबानी यो हरकतमा केही न केही परिवर्तन आउनेवाला छ। त्यो परिवर्तन चाहिँ सधैँ खराबै हुनुपर्छ भन्ने जरुरी छैन है भनेर यो मान्यता मैले धेरै अगाडि राख्नु कारण चाहिँ अहिले जुन एउटा आजको मितिमा आउँदाखेरि जुन देखिरहेछ त्यसलाई केही हदसम्म चाहिँ पुष्टि गरेको चाहिँ देखिन्छ। अब त्यही पनि हाम्रो यो यसले लगभग डेढ महिनाको हाराहारीमा विश्व भ्रमण गरिसकेको अवस्थामा, विभिन्न देशमा प्रभाव पारिसकेको अवस्थामा लेसन लर्न गर्नुपर्छ हामीले पनि के कस्तो हुन्छ भन्ने कुराहरू, र त्यसमा पनि विशेष गरेर भारतसँग हाम्रो धेरै कुराहरू लाइफस्टाइलदेखि सबै कुराहरू मिल्ने भएको हुनाले चाहिँ त्यहाँको अवस्था कस्तो हुन्छ त्यो सम्भावना चाहिँ बढी नेपालमा हुन्छ भन्ने हो। त्यो सङ्ख्या त अब हाम्रो लागि त सङ्ख्याको हिसाब गर्ने भारतमा त अब मानिसको सङ्ख्या एकदम एकदम धेरै छ होइन, त्यसले गर्दा टेस्टहरू बढाउनु भयो भने धेरै देखिन सक्छ। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ फेरि पनि लक्षण नभएका या सामान्य लक्षण भएका मान्छेहरू चाहिँ धेरै होला जो चाहिँ परीक्षणको दायरामा आउने सम्भावना कम हुन्छ र अहिले जुन हामीले गरिरहेछौँ जुन पोजिटिभ भनेको छ त्योभन्दा कैयौँ गुणा बढी चाहिँ सङ्क्रमित होला भन्ने मेरो चाहिँ अनुमान छ। यसलाई यसरी हेर्नुपर्छ। अब हाम्रो समुदायमा अहिले पनि कमजोर, स्वास्थ्य कमजोर भएका, खोप अहिले पनि नलागेका, हुन त अब खोप नलागेका भयो भने सङ्क्रमण गर्ने बित्तिकै ड्याङ्गै मरिहाल्छ भन्न खोजे होइन, त्यही पनि त्यहाँभित्र कोही न कोहीलाई समस्या ल्याउला, त्यो भएको हाम्रो समुदायमा छ। त्यो समुदायमा यो जति स्प्रेड हुँदै जान्छ तिनीहरू चाहिँ टच हुन सक्छ, यसले तिनीहरूलाई चाहिँ इन्फेक्सन गर्न सक्छ र तीमध्येमा पनि सबै होइन, केही थोरै व्यक्तिलाई चाहिँ अस्पताल भर्ना गर्न सक्छ। भनेको मतलब जति धेरै सङ्ख्यालाई इन्फेक्सन गर्दै गयो, हाम्रो त अब अस्पतालको शय्याहरू त त्यस्तो एकदम होइन, एकदम सिग्निफिकेन्टली बढाएको त होइन नि त, यो उल्लेखनीय रूपमा त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति भार पर्ने हो कि भन्ने खालको चाहिँ त्यो एङ्गलबाट चाहिँ हामीले हेर्न सक्छौँ। त्यसले गर्दाखेरि नै हामी हाम्रो तर्फबाट तयारी गर्नुपर्ने जे जस्तो छ त्यो गरौँ भनेको कारण त्यो हो। तर फेरि पनि जुन एक प्रकारको पहिला डेल्टा भेरिएन्टले ल्याएको जुन परिस्थिति थियो त्यस्तो परिस्थिति हुने सम्भावना चाहिँ मैले खास देख्दिनँ। मैले त्यो समय र यो समयको अघि हामीले तुलना पनि गरेर हेरिहाल्यौँ। केही फरक छैन। सावधानीहरू पहिला जुन हामीले भनेका थियौँ त्यही कुराहरू पनि लागु हुन्छ। त्यसले गर्दाखेरि हामी अलग्गै बस्ने भन्ने हो र अलग्गै बस्ने अब अहिलेसम्म हाम्रो प्रोटोकल अनुसार 10 दिनै छ। पुष्टि भएपछि त्यसलाई आइसोलेसन भन्छौँ, पुष्टि नहुन्जेलसम्म क्वारेन्टिन भन्छौँ हामीले। अहिले त्यो परिवर्तन गरेको त मलाई थाहा छैन। हालाकि अमेरिकामा आइसोलेसनको समय घटाएर 5 दिन छ, त्यसै 5 दिन मास्क लगाएर घुम्न जाऊ भन्ने सकिन्छ त्यहाँबाट भन्ने कुराहरू छ। हाम्रोमा अहिले पनि त्यही हो, आराम गर्ने, बस्ने, अलिकति खानेकुराहरू आरामसँग खाने होइन, झोलिलो चिजहरू प्रशस्त खाने, त्यस्तै अलिकति यो डरलाग्दो चिजहरू, अलिक मानसिक तनाव हुने चिजहरू हेर्नु भएन, किन घरमा बस्दाखेरि ध्यान त्यसैमा जान सक्छ, किन आफूलाई लागिसकेको हुन्छ अनि ध्यान त्यसैमा केन्द्रित हुन्छ। यस्तो कुराहरू चाहिँ हामीले उहाँहरूले पहिला पनि हामीले भनेको अक्सिजनको लेभल अहिले पनि हेर्नुहोस् होइन, केही त्यस्तो अप्ठ्यारो भयो, श्वास प्रश्वासमा समस्या पऱ्यो भने चाहिँ आउनुहोस् भन्ने हो। तर त्यो समस्या त्यस्तो भएर आएको चाहिँ यद्यपि अहिले हजारौँ मान्छे आइसोलेसनमा गइसक्यो होला, तर त्यो खालको चाहिँ आइसकेको अवस्था चाहिँ छैन। तर आफ्नो समय चाहिँ पुरा गर्नुहोस् ताकि आफू स्वस्थ भएको पनि आफू ढुक्क हुन पाउन होइन, त्यो चाहिँ गर्नुहोस् भनेर मैले भन्न चाहेँ। यस्तो छ, यो अब सङ्ख्याको हिसाबमा हुन्छ अनि ग्राफ तपाईँ हामीले हेर्ने ग्राफमा हुन्छ होइन। यो यतिकै भन्ने भन्दा पनि हामीले ग्राफमा क्लियर अर्को वेभ पिक देख्यो भने चाहिँ अवश्य पनि त्यसलाई अर्को वेभ अथवा थर्ड वेभ, नेपालको लागि थर्ड वेभ, इन्डिया नेपालको लागि थर्ड वेभ भनेर भन्छौँ। अब यो पछिल्लो यो मन्त्रालयको जुन विज्ञप्ति आयो त्यसले त 22% भने त धेरै नै हो, त्यसले सङ्केत त गर्छ। प्रोभाब्ली हुनसक्छ समुदायमा गइसकेको पनि होला। अब यो हामी डाटाबेसमा कुरा गर्नुपर्ने हुन्छ। अब यतिकै अनुमान भन्ने कुरा आफ्नो ठाउँमा होला, तर अलिक क्लियर हुनको लागि त हामीलाई चाहियो, गरेको हुनु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सम्भावना देखिन्छ भइरहेको होला। तर त्यो अब आउने दिनहरूमा जब त्यो तथ्याङ्क जोडिँदै जान्छ, त्यसले त्यो जुन एउटा ग्राफको जुन एउटा माथितिर लागिरहेको त्यो कसरी जान्छ भन्ने कुरा हो। अनुमान त अब यसै पनि गर्न सकियो, यो अब पक्कै पनि माथि नै जाला, हामी तेस्रो लहरतिरै जान्छौँ। तर यो लहर चाहिँ मैले भन्दाखेरि अलिकति भन्न रुचाउने भनेको सङ्क्रमितको लहर भन्न रुचाउँछु, किनभने सङ्क्रमित भएर हाम्रो चिन्ता भनेको अस्पतालमा तनावग्रस्त नहोस्, मृत्यु नहोस् भन्ने हो। र यो एक महिनाको अवधिभरिमा चाहिँ त्यस्तो प्रेसर छैन हो। अब केही सङ्ख्यामा केही अलिकति बढ्न सक्ला, त्यो कुनै त्यस्तो मलाई त्यस्तो लाग्दैन। तर उल्लेखनीय रूपमा जुन डेल्टा भेरिएन्टको पालामा चाहिँ जुन एउटा एकदम हुरी होइन बतास, अब त्यो ठाउँ नपाउने, इमर्जेन्सी पनि घुमेको, यो एम्बुलेन्सहरू घुमेको घुमेको अनि अक्सिजनको यो समस्या आयो, त्यो खालको चाहिँ सम्भावना चाहिँ मैले अब अहिलेसम्म पनि देखाएको छैन एक महिनाको अन्तरालमा। र सायद विभिन्न कारणले गर्दा, अहिलेको कारणले गर्दा र परिस्थिति पनि पहिलाको जस्तो नभइकन अलिक फरक भएको हुनाले चाहिँ त्यो सम्भावना अलिक कम छ। मैले यो भनेन कि पटक्कै एउटा दुइटा पनि थपिँदैन भन्न खोजेँ होइन, थपिन त थपिन्छ, तर यस्तो होस् कि हामीले हाम्रो जुन स्वास्थ्य संरचनाले कम्तीमा पनि धान्न सक्ने अवस्थासम्म हामीले रोक्न सक्यौँ भने, मैले फेरि पनि भने विदेशको यदि केही गरी अनुभवलाई यहाँ हामीले प्रस्तुत गर्ने हो भने यो क्विक छिटो अप जान्छ, त्यसपछि छिटै झर्ने सम्भावना चाहिँ देखिन्छ। एप्रोक्सिमेटली धन्य धन्य 4-5 ढिलो भएसम्म त्यति हप्तासम्ममा यसले जे जति गर्नुपर्ने हो उथलपुथल त्यो गर्ला। तर उथलपुथलमा पनि खासै मैले त्यस्तो चाहिँ एकदम अस्पताल दौडादौड गर्नुपर्ने अवस्था त म देख्दिनँ। सायद घरमै बसेर उहाँहरू चाहिँ सङ्क्रमितको लहर भन्न पनि रुचाउँछु मैले, किनभने पहिला चाहिँ लहर भन्ने बित्तिकै डर हुन्थ्यो, त्यसकै अनुपातमा यो बढ्दै गयो, यो मृत्यु पनि माथि जान्थ्यो, त्यो अनुपात ठ्याक्क फरक छ कि जान्छ माथि, तर अनुपात चाहिँ त्यही अनुसार माथि नगइकन अलिकति स्थिर भएर बसिदिने या त्यस्तो खालको चाहिँ देखिएको अरू देशहरूको त्यही छ भनेको उल्लेखनीय त्यही अनुसार चाहिँ सरर माथि वेब जसरी नगएको हुनाले चाहिँ यसलाई चाहिँ मैले सङ्क्रमितको लहर, तेस्रो लहर भन्न चाहिँ रुचाउँछु है। मैले चाहिँ त्यसरी हेर्ने गरेको छु।